रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
धार्मिकताको घोषणा गर्नुहोस्। नमस्कार तथा जय मसीह। म हुँ जोनी एरिक्सन टाडा। तपाईले जोनी र साथीहरु नामक कार्यक्रम सुन्दै हुनुहुन्छ। त्यस रात कुन सहर, कुन होटल र कुन बैठकमा जान हतार भएको थियो भने मलाई याद छैन। मलाई याद भएको कुरो चाहिँ यति मात्रै हो कि म थकित थिएँ। साथै मेरा कपाललाई तत्कालै धुनु आवश्यक थियो, तर मेरो व्हीलचेयर होटलको बाथरुमको नुहाउने भाँडो अर्थात् सिङ्कमा अटेन। हामी हतार हतार गरेर नजिकैको स्थानीय मलमा पुग्यौँ, जहाँ एउटा सैलुन भेटायौँ। म भित्र पस्दै गर्दा स्वागतकर्ता अर्थात् रिसेप्सनिस्ट कराइन्, रेक्स, यहाँ नाम परिवर्तन गरिएको, सुरेन्द्र, ग्राहक भित्र पस्दै छन्। त्यति नै बेला रातो रङ्गाएको कपाल भएको, धेरै झुम्का लगाएको मान्छे तौलियाले हात पुस्दै बाहिर निस्के। मैले एकटकले हेर्ने प्रयास गरिनँ। सुरेन्द्रले कलात्मक तरिकाले मेरो कपाल बिगारिदिए र भने, अहो प्रिय, तपाईँलाई मद्दतको खाँचो छ। मैले तर्क वितर्क गर्ने मन बनाइन। मेरा लागि समय निकाल्न सकेकोमा म केवल कृतज्ञ भए। उनले मेरा कपाल धोइदिए। हाम्रो कुराकानी हलुका भएकोमा म खुसी भएँ। कपाल सुकाउने उपकरणको आवाज सुन्दै गर्दा यो विश्रामको लागि उत्तम अवसर भयो। यति बेला कुनै पनि विषयबारे सोच विचार नगर्नु कति राम्रो कुरो थियो। आफ्नो आँखा बन्द गरी पछिल्ला 30 मिनेट आनन्द लिनु राम्रै हुने थियो, तर पवित्र आत्मालाई बन्द गर्न सकिन, किनकि उहाँले मेरा मस्तिष्कमा यसो भनिरहनु भएको मैले सुने, जनी, तिमीले सुरेन्द्रलाई येशूको बारेमा सुनाए कि म चाहन्छु। मेरा मस्तिष्कमा मैले जवाफ दिएँ, हे प्रभु, के मैले सुनाउनै पर्छ र? के आरामसित बस्न सक्दिनँ र? पवित्र आत्माले मलाई जोड गरिरहनु भएको थियो, जबकि मैले चाहिँ विरोध जनाइरहेकी थिएँ। मैले गुनासो पोख्दै थिएँ, ठिकै छ, मैले नबोली बस्ने भनेको यही आधा घण्टा हो। म मेरा आँखालाई आराम दिन चाहन्छु। म समय निकाल्नेछु। आरामका लागि मेरो मन निर्माण भइसकेको थियो। एक मिनेटपछि सुरेन्द्र दायाँपट्टि आएको मैले महसुस गरेँ र कपाल सुकाउने उपकरणको तारले मेरो गाला छुँदा मेरा आँखा खुले। सुरेन्द्रको घाँटीमा एउटा ठूलो चाँदीको प्रतीक झुन्डिएको देखे। दृश्य मेरा अनुहारबाट 1 इन्च पनि टाढा थिएन। यो प्रतीक आत्मिक शक्तिको प्राचीन मिश्री चिन्ह थियो। यो क्रुस जस्तै देखिन्छ, तर माथिपट्टि भने एउटा घेरा हुन्छ। यो मैले व्यवस्था गर्न सक्ने कुरो होइन भनी मैले जानिहालेँ। परमेश्वरले मलाई यसो भनिरहनु भएको महसुस गरे, यस कुरालाई हेर, यसबारेमा तिमी के भन्छौ? मैले केही भन्नै पर्ने रहेछ भनी मलाई थाहा भयो। त्यसैले कपाल सुकाउने त्यस उपकरणबाट निस्केको आवाजभन्दा तेजिलो आवाज निकाल्दै मैले भने, सुरेन्द्रज्यू, क्रुसको चिन्ह लगाउनुको साटो तपाईँ किन यो चिन्ह लगाउनुहुन्छ? उनका हातबाट झन्डै उक्त उपकरण खस्यो। मेरा सामु खडा भई आँखा तर्दै उनले मलाई भने, म जे भन्न खोज्दैछु त्यो तपाईँलाई पत्यार नलाग्ला, तर आजै नै यसको सट्टामा मैले क्रुसको चिन्ह राख्ने सोच बनाउँदै थिएँ। यो हप्ता मेरा जीवनकै सबैभन्दा नकारात्मक हप्ताहरूमध्ये एक थियो र मलाई आशाको खाँचो छ, मलाई परिवर्तनको खाँचो छ। कस्तो अचम्म! यसले मलाई कुराकानीभित्र प्रवेश गरायो र मैले उनलाई क्रुस परमेश्वरको शक्ति हो भनी बाइबलले बताउँछ भनेर सुनाए। त्यसपछि हामीले उनी बप्तिस्ट मण्डलीमा हुर्केको र त्यसबाट टाढा पुगी जीवनदेखि धेरै निराश भएको बारेमा कुराकानी गर्यौं। हामीले ख्रिस्टमा प्राप्त हुने आशाको बारेमा चर्चा गर्यौं। म कपाल कटाउने र रङ्गाउने उद्देश्यले मात्र त्यस सैलुनमा गएकी हुन सक्थे, तर परमेश्वरको मनमा थप कुरो थियो। जाँदा जाँदै सुरेन्द्रले वास्तवमै मेरो कुरा सुन्न आवश्यक थियो भनी उनले मलाई बताए। मुस्कुराउँदै मैले भने, सुरेन्द्रज्यू, परमेश्वरले तपाईँ र म दुवैजनालाई के भन्दै हुनुहुन्छ भनी तपाईँ जान्नुहुन्छ। परमेश्वर के भन्दै हुनुहुन्थ्यो भन्ने कुरामा म निश्चित थिएँ। पछि मैले भजन सङ्ग्रह 40 का पदहरू 9 र 10 लाई भेटेँ, जहाँ लेखिएको छ, मैले ठूलो सभामा उद्धारको सुसमाचार सुनाएको छु। हेर्नुहोस्, मेरा ओठहरू म बन्द गर्ने छैन। हे परमप्रभु, तपाईँलाई यो थाहा छ।
तपाईँको धार्मिकता मैले मेरा हृदयभित्र लुकाइरहेको छैन। तपाईँको विश्वसनीयता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको अचुक प्रेम र तपाईँको सत्यता म ठूलो सभाबाट लुकाउँदिन। वाह! यदि कहिले धार्मिकताको घोषणा गर्ने, मुक्तिको बारेमा बोल्ने समय छ भने प्रिय मित्र, त्यो अहिले नै हो। यो संसार सुरेन्द्र जस्ता मानिसहरूले भरिएको छ। कुनै अर्को व्यक्तिले यी मानिसलाई येशूको बारेमा सुनाउला वा हर बखत म प्रभुको निम्ति हाजिर छु भन्नेदेखि म थकित भएको भनेर हामीले सोच्नु हुँदैन। हामी हर ऋतुको समय र बेसमयमा तत्काल तयार हुनुपर्छ। मैले भने कि परमेश्वर सुरेन्द्र र म दुवैसित बोल्दै हुनुहुन्थ्यो। सायद भजन सङ्ग्रह 40बाट परमेश्वर तपाईँसित पनि बोल्दै हुनुहुन्छ। आफ्ना घोषणालाई भोलिका लागि स्थगित नगर्नुहोस्। खुल्ला रूपमा बोल्नुहोस्, किनकि सुरेन्द्र जस्ता मानिसहरू यसैमा भर पर्दैछन्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।